आज अत्यन्तै खुसीको कुरा हो कि तपाईहरू प्रथम ब्याचको रूपमा यस नामैले पवित्र विश्वविद्यालयको दीक्षान्त समारोहबाट दीक्षित हुनुभएको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई जो दीक्षित हुनुभएको छ उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु सबैलाई, र तपाईहरूको भविष्य उज्जवल रहोस्, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। विद्यार्थीहरूको सङ्ख्या थोरै छ, यो पहिलो पाइलामा छौँ हामी, पहिलो खुड्किलो। ठुला ठुला सफलताहरूको शुभारम्भ सानो बिन्दुबाट हुन्छ, लामो यात्राको शुभारम्भ पहिलो पाइलाबाट हुन्छ। ठुला ठुला भवनहरूको निर्माण एउटा सानो जगबाट, जग राखेर शिलान्यासको सानो ढुङ्गाबाट हुन्छ। लामो बाटोको शुभारम्भ एउटा छेउबाट हुन्छ। यस विश्वविद्यालयले पनि आज प्रथम दीक्षान्त समारोह गरेको छ। म खुसी व्यक्त गर्न चाहन्छु र विश्वविद्यालयलाई विशेष बधाई भन्न चाहन्छु र विश्वविद्यालयको भविष्यका लागि अत्यन्तै सुन्दर सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको अवश्य मनोबल बढेको छ, तपाईँहरू दीक्षित हुनुभएको छ र झन् एउटा दुईटा तिनटा डब्लाई डब्लाइकन पदक प्राप्त गर्नेहरूको त झन् आत्मबल बढेको छ, मनोबल बढेको छ, खुसी झन् एकपछि अर्को थपिएको छ। तपाईँहरूलाई बधाई छ, शुभकामना छ। तपाईँहरूको उत्साह, तपाईँहरूको आत्मविश्वास कमजोर हुनु हुँदैन, बढ्दै जानुपर्छ। जेसुकै कुरा पनि आत्मविश्वासले र प्रयासले हुने कुरा हो। तपाईँहरूले त्यसै गर्नुभएको छ र यो सफलता पाउनुभएको छ, दीक्षित हुनुभएको छ, आज पदक पाउनुभएको छ। संस्कृतमा एउटा श्लोक भन्छ, केमा विश्वास गर्ने? कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूल स्थितौ ब्रह्मा, करा के अरे प्रभाते कर दर्शनम भन्छ। आफ्नै पाखुरामा, आफ्नै हातमा, आफ्नै मेहनतमा, आफ्नै परिश्रममा सबै कुरा छ। हातको अग्रभागमा नै लक्ष्मी बस्छिन् अथवा तपाईँलाई कमाई गर्नु छ भने मेहनत बाहेक अर्को उपाय छैन। कराग्रे वसते लक्ष्मी, कर मध्ये सरस्वती, यही हातमै फेरि तपाईँले ज्ञानी हुनु छ, विद्वान हुनु छ, केही हुनु छ भने पनि मेहनतकै कुरा छ। यी हात भनेका मेहनतका प्रतीक हुन्। त्यसकारण मेहनतमा भर पर्छ। कुनै कुराको सृष्टि गर्नु छ, सृजना गर्नु छ, केही गर्नु छ भने करमूल स्थितौ ब्रह्म, कुनै सिर्जनाको मुहान भनेको फेरि पाखुरामै हुन्छ। अथवा तपाईँको मेहनत, तपाईँको सक्रियता, तपाईँको क्रियाशीलता मुख्य कुरा हो। त्यसै कारण तपाईँहरूले यी मेडलहरू प्राप्त गर्नुभएको छ, यो पोसाकहरू प्राप्त गर्नुभएको छ, यी चिन्हहरू प्राप्त गर्नुभएको छ, तपाईँहरू दीक्षित हुनुभएको छ। सबै प्रक्रियाहरू पुरा गरेर उत्तीर्ण भएर दीक्षान्त समारोहबाट दीक्षित हुनुभएको छ। अब एउटा नयाँ अझ उचाइको, यसले तपाईँहरूलाई एउटा आत्मविश्वास, अगाडि बढ्न सकिन्छ भन्ने आत्मविश्वास जगाएको छ। यसलाई प्रयोग गरेर तपाईँहरू अगाडि बढ्न तयार हुनुपर्दछ। कोही कार्यक्षेत्रमा, कोही जुनसुकै भए पनि तपाईँहरू मेहनतका साथ, परिश्रमका साथ अगाडि बढ्नुपर्दछ। म अभिभावकहरूलाई भन्न चाहन्छु, तपाईँहरू आज अत्यन्तै खुसी हुनुहुन्छ, किनभने तपाईँहरूका छोराछोरीहरूले, भाइ बहिनीहरूले अत्यन्त राम्रो सफलता प्राप्त गर्नुभएको छ र दीक्षित हुनुभएको छ। म अभिभावकहरूलाई पनि यो खुसी साट्न चाहन्छु यस अवसरमा। तपाईँहरू खुसी हुनु अत्यन्तै स्वाभाविक कुरा हो। तपाईँहरूको मेहनत, तपाईँहरूको अपेक्षा, तपाईँहरूको लगानी सबै चिज आज साकार भएको छ। तपाईँको लगानी खेर गएन, तपाईँको अपेक्षा, तपाईँको आशा, तपाईँको आफ्ना छोराछोरीमाथि, भाइ बहिनीहरूमाथिको आशा भरोसा र विश्वास खेर गएन। यी भाइ बहिनीहरूले तपाईँहरूको आशा भरोसा र विश्वास कायम राखेका छन्, माथि उठाएका छन्। त्यसकारण तपाईँहरूलाई पनि म बधाई भन्न चाहन्छु र तपाईँहरू सुखी रहनुहोस्। अभिभावकहरूलाई पनि शुभकामना भन्न चाहन्छु। म विश्वास गर्दछु नयाँ पिँढी, हरेक नयाँ पिँढी प्रतिभाशाली छ। यो फेल गराउने चलन छ। फेल किन हुन्छन् विद्यार्थी भनेको प्रतिभा नभएर होइन, या त उसले हरेक मान्छेमा एकै प्रकारको ट्यालेन्सी हुँदैन, जिनियस हुँदैन, बेग्ला बेग्लै प्रकारको ट्यालेन्सी हुन्छ। राम्रो क्रिकेटरलाई अर्को खेल खेल्न लगायो भने त्यसले नजान्न सक्छ। राम्रो फुटबलरलाई डान्सिङमा लगाइदियो भने, नृत्यमा लगायो भने त्यसले राम्रो नगर्न सक्छ। राम्रो गायकलाई, गायिकालाई खेलकुदमा लगाइदियो भने राम्रो नगर्न पनि सक्छ। त्यसकारण कसको कुन ठाउँमा प्रतिभा छ त्यो पत्ता लगाउने र त्यो प्रतिभा उसको रुचिको विषय उसले पढ्ने अवसर पाउनु पर्दछ। रुचिको विषय पढ्ने उपयुक्त अवसर प्राप्त गर्यो भने हरेकमा भएको, अघि राजेन्द्र प्रसाद विमलजीले कुरा गर्नुभयो पोटेन्सियलको, त्यो पोटेन्सियल प्रस्फुटित हुन पाउँछ, नत्र भने पोटेन्सियल दबेर बस्छ। पढ्न पाएन भने, उसले सिक्न पाएन भने ऊ मूर्ख जस्तो भएर बस्न बाध्य हुन्छ। उसले अवसर पायो भने पक्रिने मौका पाउँछ। आफूले रोजेको विषयमा अवसर पाएर काम गर्न पायो भने उसले प्रतिभा तब प्रस्फुटित गर्न र विकास गर्न पाउँछ। आफूले विषय छान्न, म अलिक कलिला भाइ बहिनीहरूलाई एसई दिएका, एसई दिनेहरू या आधारभूत तह पढाइ सकेर माध्यमिक तहतर्फ जाँदै गरेकाहरूलाई पनि सुझाव दिन्छु र अभिभावकहरूलाई पनि सुझाव दिने गर्छु। बालबालिकालाई यही पढ, यही पढ, डाक्टरै पढ, इन्जिनियरै पढ, यही पढ भनेर अभिभावकहरूले जोड नगर्नुहोस्, किनभने उसको रुचि त्यसमा नहुन सक्छ। विद्यार्थीहरू पनि साथीभाइको लय लयमा आफूलाई जुन रुचिको विषय छ त्योभन्दा अर्को विषयमा नजानुहोस्। अब अवसरै छैन तपाईँको छेउछाउमा त्यस्तो पढ्ने अवसरै छैन भने त तपाईँलाई बाध्यता छ, जुन विषय भए पनि त्यहाँ उपलब्ध विषय तपाईँले पढ्नुपर्छ। तर भर्सक आफूलाई रुचिको विषय पढ्नुहोस् र प्रतिभा देखाउन त्यहाँ सजिलो हुन्छ, प्रकट गराउन त्यहाँ सजिलो हुन्छ। जे होस्, तपाईँहरू यस ठाउँमा पुग्नुभएको छ र अब तपाईँहरू पौडी खेल्न सिक्नुभएको छ, पौडी खेल्न उत्तीर्ण हुनुभएको छ। अब तपाईँहरू अझ ठुला पोखरीमा, अझ ठुला खोलाहरूमा पौडी खेल्न अगाडि बढ्दै हुनुहुन्छ। हिजो समथर पोखरीमा खेल्नुहुन्थ्यो भने अब भोलि अझ छालवाला, अझ ठुला ग्लोबल कम्पिटिसनमा तपाईँहरू जानुपर्ने हुनसक्छ। आज जो पदक पाउनुभएको छ, संसारका जुनसुकै कुनाका जोसुकैसँग पनि you can compete, केही समस्या हुँदैन। यसको अर्थ अरूले कम्पिट गर्न सक्नुहुन्न भनेको होइन। You are talent, you are genius, you can compete. राजर्षि जनक विश्वविद्यालयमा पढेका र त्यहाँ दीक्षान्त प्राप्त गरेका, त्यहाँ दीक्षित भएका विद्यार्थीले अन्यत्र कहीँ गएर सक्दैन भन्ने कुरै होइन, किनभने यो ज्ञानभूमि हो। यो भूमि नै ज्ञानभूमि हो, आजदेखि मात्रै होइन, सत्ययुगदेखि। राजेन्द्र प्रसादजीले अलिकति राख्नुभएको छ, त्यसमा म अलिकति थपौँ। ज्ञानको पहिलो ज्योति अघि हामी पस्ता पस्दै शिवले यहीँ ल्याएथे ज्ञानको पहिलो मुहान के भन्ने गीत छ।
भृकुटी तारा उदाइन उत्तर चिन्ह तिब्बत, सीताले सारा भिजाइन दक्षिण लङ्का भारत भन्ने। यो त ज्ञानको भूमि हो। यहाँबाट विश्व अन्धकारमा हुँदा यहाँ ज्ञानको ज्योति सिर्जना भएको थियो, पहिला पैदा भएको थियो। मान्छेलाई पहिले अनुभूति हुन्छ, अनुभूतिबाट अनुभव हुन्छ, अनुभवबाट अनुभूतिहरू सङ्ग्रहित हुँदै गएपछि अनुभव, अनुभवहरू सङ्ग्रहित गएपछि ज्ञान। त्यो ज्ञान त्यसरी सङ्ग्रहित पहिलोपल्ट यसै भूमिमा भएको थियो र हामीलाई इतिहासले भन्छ कि शैव सभ्यता is the oldest civilization in the world, शैव सभ्यता। त्यसपछि अर्को विश्वामित्र सभ्यता। पछि पछि विश्वामित्रको नाम होइन पोस्ट बन्यो, त्यसपछि कुन विश्वामित्र भन्ने अलिकति कन्फ्युजन छ, तर विश्वामित्रको। त्यसपछि सांख्य दर्शनको, पहिले शिव दर्शनको कुरा भयो, त्यसपछि सांख्य दर्शनको यो कपिल मुनिले शिवको सम्बन्धमा कुनै दुविधा छैन। त्यस बेला नेपाल थियो कि थिएन त्यो बेग्लै कुरा हो, तर यो भूमि हो, यहाँको माटो हो, यहाँको पानी हो, यहाँको हावा हो जसले शिवलाई ज्ञानका सर्जक बनायो, योगका आदि गुरु बनायो, आदि योगी बनायो। त्यसकारण यो भूमि, यो माटो, यहाँको हावा, यहाँको पानी, यहाँको वातावरण, यो चिज हो जसले मान्छेलाई ज्ञान सिर्जना गर्ने त्यो वातावरण दियो। त्यसपछिका विश्वामित्र यहीँ कोशीको चतरामा बस्थे। कोशी नदी पार गरेर पश्चिमपट्टि आएर राम लक्ष्मणलाई शिक्षा दीक्षा दिएका थिए, रामायणले भन्छ। यहीँ जनकपुरमा शास्त्रार्थ हुने गर्थ्यो, याज्ञवल्क्य होस् कि गार्गी होस् कि अष्टवक्र होस् कि, यहीँका उपज थिए यही ठाउँका विद्वानहरू। त्यसै गरेर अरू थुप्रै विद्वानहरू यहीँका थिए। विश्वका पहिलो पहिलो आयुर्वेदाचार्य, अरू मिथका कुरा हुन् अथवा सत्य हुन् ती पछि जाउँला, तर सत्यमा आधारित प्रमाणिक कुरा, चरकदेखिका कुरा त प्रमाणिक छन्। पहिलो प्रमाणिक डाक्टर अश्विनी कुमारको छोडिदिउँ, त्योभन्दा अगाडिको कुराहरू छोडिदिउँ भने पनि चरकदेखि र ऋषि सुश्रुत यहीँ चतराका थिए, जसले जो विश्वका पहिलो सर्जक थिए पश्चिमा ज्ञानमा, पश्चिमा चिकित्सा शास्त्रमा। हिपोक्रेटस भन्ने विद्वान अहिलेभन्दा 2400 वर्ष अगाडिका थिए र उनी पहिलो औषधि विज्ञानका सिर्जनाकार भनेर उनलाई बुझिन्छ, हिपोक्रेटस। त्योभन्दा शताब्दीौँ अगाडि यहाँ त सर्जन थिए सुश्रुत, ऋषि सुश्रुत सर्जन गर्थे। यहाँ सर्जरी गरिकन पछि यहाँ जनसङ्ख्या कम भएको हुनाले बनारस गएर त्यहाँ सर्जरीका काम गर्ने गर्थे। हामीले पढ्ने गरेको, तपाईँहरूले पनि पढ्ने गरेको, अहिलेसम्म पनि त्यही कुरा हामी पढिराखेका छौँ। ग्राभिटेसनको सिद्धान्त, थ्योरी अफ ग्राभिटेसन कसले पत्ता लगायो भन्दा तपाईँहरू भन्नुहुन्छ न्युटन। न्युटनले 16औं शताब्दीमा पत्ता लगाएको, जबकि त्योभन्दा 500 वर्ष अगाडि 1150मा भास्कराचार्यले सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेख्नु भएको थियो र 1210मा त्यो पुस्तक छापिएको थियो। त्यो पुस्तक पटना म्युजियममा अहिले पनि छँदैछ।
न्युटनले पत्ता लगाउनभन्दा अगाडि 500 वर्ष अगाडि उनले किताबै लेखेका थिए, what is the theory of gravitation. त्यसभन्दा 400 वर्षभन्दा पछि ग्यालिलियोले किन स्याउ झर्छ, माथिबाट तलतिर किन झर्छ भन्दै थिए। उनका शिष्य न्युटनले अलिक पत्ता लगाए, यता ब्यालेन्स उता ब्यालेन्स गरेर किन यस्तो हुन्छ भनेर, धागो टाँगेर स्याउ झुन्ड्याएर के गरेर। त्योभन्दा अगाडि व्यवस्थित पुस्तक तर हाम्रो प्रचार पाएन, प्रचार नपाएको मात्रै हो। अझ त्योभन्दा पनि 500 वर्ष अगाडि भनेको पाँचौँ शताब्दीमा आर्यभट्टले नालन्दा विश्वविद्यालयका उनी विद्यार्थी पनि थिए र पछि प्रोफेसर पनि थिए। नालन्दा विश्वविद्यालयका प्रोफेसर आर्यभट्ट, उनले थ्योरी अफ ग्राभिटेसनको बारेमा, ब्रुनो बाबेरहरूको कुरा पछिको कुरा हो, पृथ्वी गोलो छ कि चेप्टो छ भन्ने विवाद यहाँ त आर्यभट्टले पहिले नै भनिसकेका थिए। एउटा भ्रम छ, यो पूर्वीय दर्शन भनेको अन्धविश्वासमा आधारित हो, यो विज्ञानमा आधारित छैन भन्ने भ्रम छ। अघि राजेन्द्र प्रसादजीले एकदम ठिक भन्नुभयो, पूर्वीय दर्शन अन्धविश्वासमा होइन, सिद्धान्त। सिद्धान्त भनेको कसरी हुन्छ भने अघि मैले भने अनुभूति पहिले हुन्छ, अनुभूतिहरूको सङ्ग्रहबाट अनुभव हुन्छ, अनुभवहरूको सङ्ग्रहबाट ज्ञानमा परिणत हुन्छ। ज्ञानहरू जब सम्पुष्ट हुँदै जान्छन्, अनेक प्रमाणले तथ्यको रूपमा पुष्टि गर्दछ र त्यो हरेक ठाउँमा उत्तिकै एप्लाई हुन्छ भनेपछि त्यो सिद्धान्त भन्छ। यस्ता कुराहरूबाट ज्ञान थिग्रिएको छ यस भूमिमा। जनकले सौखका लागि बहस गराएका होइनन्, ज्ञान थिग्र्याउनका लागि जनकको दरबारमा शास्त्रार्थ हुने गर्थ्यो। यत्तिकै होइन, देश दुनियाँका विद्वानहरू आएर शास्त्रार्थ किन हुन्थ्यो? त्यसकारण अर्थात् यो भूमि यथार्थमा भन्ने हो भने 1000 वर्ष अगाडि, झन्डै 1500 वर्ष अगाडि एउटा चर्च खुलेको थियो र त्यसलाई पश्चिममा बेलायतमा एउटा चर्च खुलेको थियो 1050-500 वर्ष जति अगाडि, त्यसलाई प्रथम विश्वविद्यालय भनेर उनीहरूले मान्ने गरेका छन्। यथार्थमा भन्ने हो भने 450 वर्ष अगाडि इस्ट्याब्लिस भएको Oxford University is the first university in the West. तर यहाँ तक्षशिला 2800 वर्ष अगाडिदेखि 2200 वर्ष अगाडिसम्म 600 वर्षसम्म तक्षशिला विश्वविद्यालय चलेको थियो, जहाँ पढाइ हुन्थ्यो, लिपि आएको थियो, लिपिमा पढाइ हुने गर्थ्यो बाकायदा। त्यसभन्दा अगाडि तनहुँका वेदव्यासले अपौरुषीय भनिएको, मान्छेले लेखेको होइन भनिएको, दैविक भनिएको, श्रुति र स्मृतिमा चलिआएको वेदलाई लिपिबद्ध गरेका थिए वेदव्यासले। यो द्वापर युगको कुरा हो। भीष्म पितामहको समय अथवा युधिष्ठिरको समय अथवा द्रोणाचार्यको समय, यस्तो बेलाका यिनीहरूका पनि पितामह थिए व्यास। व्यास को थिए? तनहुँमा जन्मिएका थिए। व्यासले तपस्या कहाँ गरेका थिए? महाकाली वारीपट्टि, उनकै नामबाट उनले नै फेदमा बसेर तपस्या गरे भनेर व्यास हिमाल भन्ने अहिले पनि नाम छँदैछ। त्यहाँ बसेर व्यासले लिपिबद्ध गरेका थिए वेदलाई। त्यसपछि यसलाई व्यासको त्यस बेला आलोचना पनि भयो कि व्यासले दैवीय ज्ञानलाई मानवीय ज्ञान, किन यो लिखतमा परिणत भएपछि मानवीय ज्ञान भयो भनेर दैवीय ज्ञानलाई, श्रुति स्मृतिलाई मानवीय ज्ञानमा परिणत गरेकोमा आलोचना पनि भोग्नु परेको थियो व्यासले। तर व्यासले ती कामहरू गर्नुभएको थियो। यो यही भूमिमा भएको थियो जहाँबाट तपाईँहरू आज दीक्षित हुनुभएको छ। भनाइ छ खिलजीले खिलजीले नालन्दा विश्वविद्यालयमा आगजनी गरे, अहिले पनि भग्नावशेष देख्न सकिन्छ। त्यहीँका पहिलेका विद्यार्थी र पछि धुरन्धर प्रोफेसर, गणितज्ञ आदि थिए। पहिलो ग्राभिटेसनको सिद्धान्त पत्ता लगाउने आर्यभट्ट, अरू थुप्रै वैज्ञानिक सिद्धान्तहरू उनले पत्ता लगाएका छन्। अहिले सर्न भनेको यो स्विजरल्यान्डमा जेनेभामा सर्न भनेको एउटा अन्तरिक्ष हेर्ने र ब्ल्याक होल के हो त्यस सम्बन्धी रिसर्च गर्ने एउटा ठाउँ छ, सर्न भनिन्छ त्यो ठाउँलाई, त्यो ल्याबोरेटरीलाई। त्यहाँ हेर्दाखेरि पनि त्यहाँ नाम लेखिएको छ कि भास्कराचार्य द्वितीय, जसले थ्योरी अफ ग्राभिटेसनको बारेमा 1150मा पुस्तक लेखेर 1210मा प्रकाशित गराएका थिए। अथवा हाम्रो शिक्षाको परम्परा, ट्रेडिसन अफ नलेज यहाँबाट सुरु भएको। यहाँको विश्वविद्यालयको पहिलो व्यवस्थित विश्वविद्यालयको उमेर 2800 वर्ष। पश्चिम आज जुन ज्ञानको भण्डार भनिन्छ त्यो ठाउँको प्रथम विश्वविद्यालयको उमेर 450 वर्ष। त्यसो भएर यो कति अगाडि छ भन्ने कुरा कमसेकम 2300 वर्ष अगाडि छ। जति बहस गरे पनि ल, त्यो चर्च जहाँ शिक्षा पनि दिइन्थ्यो भन्ने हिसाबले विश्वविद्यालय भनेर भनिएको छ, त्यसलाई 1000 वर्ष अगाडिको मान्ने हो भने पनि 1800 वर्ष अगाडि शिक्षाका लागि हामी विश्वविद्यालयका हामी अगाडि छौँ भन्ने कुरा त निर्विवाद छ। त्यति पुरानो शिक्षाको परम्परा हाम्रो ठाउँमा छ र त्यस्ता उस बेलादेखि अभ्यास गरेका अभ्यस्त विद्वानका सन्तान हाम्रा भाइ बहिनीहरू हौ। हाम्रा पुर्खाहरू रिसर्चर थिए, इनोभेटर्स थिए र उनीहरू विद्वान थिए। तिनै विद्वानका सन्तान। त्यसकारण you have the genetic memory of those learned people. ट्रेडिसनको जिन भाइ बहिनीहरूसँग छ। त्यसकारण कुनै कुरा सिक्नलाई जोसँग जेनेटिक मेमोरी छ त्यस कुराले सिक्न अति सजिलो बनाउँछ। यहाँसम्म कि झारपातले पनि एउटा लहरोले अथवा एउटा फर्सीको बिया रोपिदियो भने त्यो फर्सीको बिया उस्तै उस्तै हुन्छ, घिरौँलाको बिया पनि उस्तै उस्तै हुन्छ, अर्कोको बिया पनि रोपिदिनु सुकेको जस्तो देखिन्छ अनि ढाडिन्छ, फुल्छ अनि त्यो उम्रिन्छ। त्यहाँबाट उम्रिएपछि जेनेटिक मेमोरी त्यो हो, उसले आफ्नो आकार, प्रकार, रङ, गन्ध, कस्तो फुल्नुपर्छ, कस्तो फल्नुपर्छ के पनि बिर्सिआउँदैन। That's the genetic memory. बढ्नका लागि उसले सानो त्यान्द्रो यसो कतै समाउन भेटाइन्छ कि भनेर त्यान्द्रा साना साना बनाएर यसो यस्तोमा छोड्छ र अनि त्यसलाई घुमाएर समाउँछ अनि फेरि माथितिर उठ्छ। माथि उठ्नका लागि मेमोरी पावर कस्तो हुन्छ उनीहरूसँग, जेनेटिक मेमोरी। तपाईँहरूसँग त त्यस्तो जेनेटिक मेमोरी नै चाहिएन, तपाईँहरूलाई यसो त्यहाँनिर छोडेर खोज्नै परेन के भेटिन्छ र समाउँ भनेर। You have the professors, you have course books, curriculum, professors, labs, so many things you have. त्यस कारण तपाईँले त्यस्तो मेहनत गर्नु पर्दैन, and you have the genetic memory of those ancestors. त्यसकारण तपाईँ कम्पिट गर्न सक्नुहुन्छ, तपाईँ सिक्न सक्नुहुन्छ। अब मैले अरू धेरै कुरा भन्ने भन्दा पनि आज यो प्रथम दीक्षान्त समारोहमा आएर कुलपतिको हैसियतले भाइ बहिनीहरूलाई दीक्षित गर्न पाउँदा र विद्वान प्रोफेसर डाक्टर राजेन्द्र प्रसाद विमलजीसँगको साक्षात्कार पाउँदा मलाई अत्यन्त खुसी लागेको छ।
र म उहाँको जो आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ उहाँको सुस्वास्थ्यको कामना गर्दछु। स्वस्थ सुस्वस्थ रहेर दीर्घ जीवन रहोस् शुभकामना व्यक्त गर्न चाहन्छु। र यसो हेर्दाखेरि भाइ जस्तो देखिनुहुन्छ, मभन्दा 5 वर्ष जेठो हुनुहुन्छ नि, मभन्दा 5 वर्ष जेठो। हिन्दीमा भन्दा त ठिकै हुन्छ, नेपालीमा भन्दा दाजु भन्नुपर्छ मैले। 5 वर्ष मभन्दा जेठो हुनुहुन्छ। जे होस्, विद्वान मित्रसँग मैले आज उहाँको कुराहरू पनि सुन्ने मौका पाएँ, धेरै खुसी लाग्यो। र त्यो कुरा साँच्चै हो। उहाँले थुप्रै कुराहरू सूत्रमा भन्नुभएको छ। म त्यसलाई अघि मलाई कस्तो लागेको थियो भने मैले उहाँको हरफ हरफ पुष्टि गरेँ भने मेरो भाषण चाहिँ राम्रो चाहिँ हुन्छ, तर अलिक लामो हुने खतरा हुन्छ भनेर मैले हरफ हरफ पुष्टि नगरेको। तपाईहरूले दीक्षान्त प्राप्त गर्दा अघि 12 वर्षको बच्चाको एउटा उहाँले उदाहरण सुनाउनु भयो, त्यसलाई भन्छ विद्या ददाति विनयम। पहिलो कुरा के दिन्छ विद्याले? विद्याले पहिलो कुरा दिन्छ विनय। विनयले के दिन्छ? पात्रता दिन्छ। विद्या ददाति विनयम विनय ददाति पात्रता, पात्रत्व धनमाप्नोति धनात् धर्म तथा सुखम भन्छ। विद्याबाट अन्तिममा सुख प्राप्त त हुन्छ, तर कसरी भन्दाखेरि पहिलो कुरा चाहिँ विद्याले विनय दिन्छ। विनय दिएको कुरा चाहिँ पहिलो कुरै ग्रहण गर्न सकिएन भने बाँकी कुराहरू तमाम खतम हुन्छ। त्यो जर्मनीको एउटा शासकले मागेको कुरा, एउटा विद्वान शासकले मागेको कुरा उहाँले अघि भन्नुभयो, तीनटा कुरा माग्छु तिमीहरूको शास्त्रबाट, तीनटा श्लोक लिन चाहन्छु शास्त्रबाट भन्यो उनले। त्यो तीनटा श्लोक, असतोमा ज्योतिर्गमय, असत्य तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, अमृतोमा मृत्युमा अमृतोगमय। तीनटा कुरा, असत्यबाट सत्यतिर, अन्धकारबाट उज्यालोतिर, र हरेक पल मर्ने खालको मान्छेको चलन हुन्छ नि। कवि वर्ड्सवर्थले होला प्याट्रियोटिक भन्ने कवितामा लेखेका छन्, जसमा देशभक्ति छैन, he double dies or she double dies without patriotism. त्यसकारण हामीसँग प्याट्रियोटिजम हुनुपर्दछ, जसमा उहाँले जोड दिनुभएको छ। I would like to thank you very much doctor professor. र हामीसँग प्याट्रियोटिजम हुनुपर्दछ। हाम्रो मानवताप्रतिको, मानव जातिप्रतिको अगाध स्नेह हुनुपर्दछ र मानवता हुनुपर्दछ। हामीमा मानवीय भावना हुनुपर्दछ। बुद्धले भनेको करुणा हामीमा हुनुपर्दछ। त्यही चिजको शरणमा गएर पछि बुद्धले त्यत्रो नरसंहार गरेपछि अशोकलाई शिक्षा दिएर त्यही शिक्षाबाट, बुद्धको शिक्षाबाट उनी शान्त भावमा गए र बुद्धको जन्मथलो खोज्दै हिँडे, अशोक स्तम्भ लुम्बिनीमा राखे। यस्ता थुप्रै कामहरू उनले गरे। अर्थात् करुणा, मानवता, मानवीय सुख। त्यसै कारण मैले भनेको हुँ, समृद्ध नेपाल, सुखी नेपाली। नेपाल समृद्ध हुनुपर्दछ र सम्पूर्ण नेपालीहरू सुखी हुनुपर्दछ। यस विश्वविद्यालयलाई अगाडि बढाउनका लागि सरकारले गच्छे अनुसार काम गर्नेछ। म आफ्नो तर्फबाट पनि यस विश्वविद्यालयको उन्नतिको लागि काम गर्नेछु, ध्यान पुर्याउनेछु भन्ने कुरा म यहाँ तपाईँहरूका बीचमा राख्न चाहन्छु। र यो ठाउँ यति बेला बल्ल एउटा विश्वविद्यालय स्थापना भयो र आज पहिलो दीक्षान्त समारोह हामी गर्दैछौँ। हेर्नुहोस् त, सत्ययुगमा यहाँ विद्वताको छलफल हुन्थ्यो, ज्ञानको छलफल हुन्थ्यो, दर्शनको छलफल हुन्थ्यो। आज फेरि हामी 4000 वर्ष पछि फेरि त्यस ठाउँतिर फर्केर आइपुगेका छौँ। बीचमा हाम्रो इतिहास हरायो, बीचमा हामी हरायौँ, केही केही निस्किनुभयो विद्यापतिहरू जस्ता, नत्र भने हामी लगभग हरायौँ। त्यो शासकीय स्वार्थीपन र अव्यवस्थाका कारणले, कुव्यवस्थाका कारणले त्यस्तो भयो। अब त्यसलाई डेमोक्रेसीमा, वास्तविक डेमोक्रेसीको अभ्यास गरेर हामीले यसलाई अगाडि बढाउनुपर्छ। म तपाईँहरूलाई फेरि पनि शुभकामना भन्न चाहन्छु र भाइ बहिनीहरूलाई मैले हाम्रो भूमिको बारेमा धेरै ठाउँमा मैले भनेको छु यी कुराहरू। फेरि पनि मलाई राजेन्द्र प्रसादजीले पनि अलिकति उत्साहित गराउनु भयो कि कुन ठाउँ हो यो, हामी कसका सन्तान हौँ, हाम्रा सम्भावना के छन् भन्ने सम्बन्धमा बोल्नका लागि अलिकति मलाई उहाँले हौसला पनि दिनुभयो, प्रेरित पनि गर्नुभयो। त्यस कारण मैले यो भनिआएका कुराहरूलाई फेरि मैले एकपल्ट भाइ बहिनीहरूका अगाडि र विद्वान मित्रहरूका अगाडि दोहोऱ्याएको छु। मलाई कुलपतिको हैसियतले आउनै थियो, आउनै पर्थ्यो र समय मिलाएर कार्यक्रमको आयोजना गर्नुभएकोमा भाइस चान्सलर, रजिस्ट्रार सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र दीक्षान्त समारोहका लागि तपाईँहरूले उपयुक्त पात्रलाई प्रमुख अतिथिको रूपमा दीक्षान्त भाषणको लागि आमन्त्रण गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा कुरामा चाहिँ अलिकति मार्क गर्न चाहन्छु, त्यो के भने प्रमुख अतिथिले आफैले बुझ्छ, तर प्रमुख अतिथिलाई समयबारे बताइँदैन कि यति समयमा सक्नुहोस्, छोट्याउनुहोस् आदि इत्यादि भनिँदैन, किनभने उहाँका एक एक वाणी अमूल्य छन्, दीक्षायुक्त छन् भन्ने विश्वासले हामीले बोलाएका छौँ र त्यो यथार्थ हो। त्यसकारण मैले त उहाँलाई भनेको थिएँ, गोहन तपाईँको प्रवचन अब आजकल कहाँ भारततिर पढाउनुहुन्छ? पढाउनुहुन्न? ए, यहाँ नेपालमा चाहिँ के छ भने कुरो टुङ्ग्याउनुहोस् भन्न ताली बजाइँदैन, राम्रो लागेपछि ताली बजाइन्छ। अब यता भाइ बहिनीहरूले तपाईँको कुरो राम्रो लागेर ताली बजाउनुहुन्छ, तपाईँलाई के पर्छ भनेदेखि टुङ्ग्याउ भनेको छ, टुङ्ग्याउ भनेको छ भन्ने पर्छ। त्यस्तो होइन, उहाँहरूले राम्रो लागेर ताली बजाउनु भएको हो, टुङ्ग्याउनु भनेर होइन। म भाइ बहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु।